सुनै दलका मान्छे एउटालाई भने होइन है, होइन बाहुन भनेर तपाईँले चाहिँ विखण्ड ल्याउने काम नगर्नुहोस्। छेत्री, मगर, यो राई, लिम्बू, ये बुद्धिस्ट रे, हिन्दू रे, इसाई रे, सिख रे, जैन रे, मुस्लिम रे, ए बाबा, धर्ममा लडाइँ गर्ने काम, जातमा लडाइँ गर्ने काम बन्द गर। कांग्रेस, एमाले, माओवादी, खाओवादी, तराईवादी सब है। यो गर्यो भने नेपाल रहँदैन। विदेशीले चाहेकै यही हो। विदेशीले त रङ भर्न चाहेको। मोहीमा जति पानी हाले पनि सेतै हुन्छ, थाहा छ? मोहीमा जति पानी मिसाए पनि सेतो हुन्छ। हो, यो देशका नयाँ पुराना मोहीहरू विदेशीले मदानी हानेका मोही के, यसरी मदानी हान्नु मलाई नै आउँछ क्या मोही पार्न त। म पनि गाउँमै जन्मिएको छु हो है, भैँसी त पालेन, अरूले पाल्थ्यो भैँसीको चाहिँ मोही पारेको नौनी बढी लाग्छ भन्थ्यो क्या, काम गर्न फुर्काएको क्या त्यो बाजैले। राम्रै कुरा हो। मैले गरेपछि नौनी धेरै लाग्छ भनेर काम गर्न सिकाएको क्या पहाड जाने बेला। म त गर्छु नयाँ काम गर्थेँ। मैले भनेको त्यो मोही पारेको, विदेशीले मोही पारेका खेताला नौनी जाति सबै विदेशमा छ। यहाँ मोहीको पानी मात्र हो, फेरि पानी पनि के थाहा छ? सफा पानी होइन, स्वच्छ पानी होइन, कञ्चन पानी होइन, निर्मल पानी होइन, दूषित पानी। त्यो खायो भने झाडा पखाला लागेर मान्छे मर्ने यस्तो मोही छ क्या। पार्टी भनेको यही हो, सब झाडा पखाला हो। कुनै पार्टी स्वच्छ छैन। यसको मतलब साथीहरू, स्वच्छ एउटा व्यक्ति छन्, एउटा घर छ, एउटा संस्था छ जसको विराजमान छ 240 वर्षको इतिहास छ। पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए अहिले म लक्ष्मी मल्ल अथवा तपाईँ नेपाली भएर बाँच्ने थिएन। 22-24 राजा थिए त्यति बेला, होइन? त्यति बेला 22-24 राजा थिए। त्यति बेला इस्ट इन्डिया कम्पनीले भारत पनि खाएकै हो, होइन? चाइनामा पनि जापानले हेजोमनी चलाएकै हो। माओले चाइना स्वतन्त्र गरे, भारतमा गान्धीहरूले स्वतन्त्र गरे, होइन? मानौ न, नेपाल शाहवंशी राजाले जोगाइदिएका हो। हामी थ्याप्चेलाई पनि जोगाए, म ठकुरीलाई पनि जोगाए, तपाईँ बाहुनलाई पनि जोगाए, तपाईँ तराईकोलाई जोगाए, भनौँ नेवार राई जति हामी छौँ सबैलाई जोगाए। यसको मतलब भूभाग एकीकरण गरिबक्स्यो, प्रशासनिक एकीकरण गरिबक्स्यो, भावनात्मक एकीकरण पनि थियो क्या। राजा छन्जेलसम्म, राजा संवैधानिक हुन्जेलसम्म पनि न मुस्लिममा र हिन्दूमा लडाइँ थियो, न इसाई र हिन्दूमा लडाइँ थियो, नेपाली क्या, न चाहिँ बौद्धिस्ट र हिन्दूमा लडाइँ थियो, न जैन सिखमा लडाइँ थियो। हामीमा भाइचारा थियो, हामीमा सद्भाव थियो, हामीमा चाहिँ सामञ्जस्यता बलियो थियो क्या हाम्रो। अहिले हेर्नुहोस् त, अस्थायी गणतन्त्र आएपछि के भयो? प्रचण्डले जात र धर्मको नाउँमा राज्य बाँड्यो। प्रचण्डले बाँड्यो होइन? प्रचण्ड थारूहटमा गएर थारूको बस्तीमा के, म तराईको मान्छे पनि हो, थारूको बस्तीमा गएर प्रचण्डले के थाहा छ? थारूहट दिन्छु, थारूहट प्रचण्डको बाउको हो देश दिनलाई। दियो त दियो। त्यो चौधरीलाई कतिपय जेल हालेर बरु त्यसलाई चाहिँ शास्ति दियो क्या। प्रचण्डले 17,000को 5,000 म जिम्मा लिन्छु, मारेको जेल जान्छु भने होइन, माघे सङ्क्रान्तिमा हो टुँडिखेलमा बोले होइन, 5,000को जिम्मा म लिन्छु, अरूले 12,000 राज्य दिनु पर्यो भन्यो। ऊ चाहिँ लाउरे भएर यहाँ प्रधानमन्त्री भइरहने, अनि थारूहट भनेर उचालेको त्यहाँको चौधरीलाई जेल हाल्ने होइन, दिल्ली बजार जेल हाले होइन। हो, थारूहट बाँड्या नि प्रचण्डले हो, मगरात बाँड्या पनि प्रचण्डले हो, लिम्बुवान खम्बुवान होइन, नेवा भन्यो। तर दिने बेला कसलाई दियो थाहा छ? नेवा पनि अग्नि सापकोटालाई दियो, के अरे ताम्सालिङ अग्नि सापकोटालाई दियो, त्यहाँ तामाङ थिएन। उसले भनेअनुसार काम पनि गरे भए ल हो भन्नुहुन्छ है। नेवा भने झम्टु सुवेदीलाई दियो, देवेन्द्र पौडेललाई दियो है। प्रचण्डको काम हेर्नुहोस् त। अनि यस्तै गरेर राज्य त बाँड्न खोज्यो, तर खल्तीमा राज्य दिने त हुती थिएन, थियो थियो। अरे बाबा, तपाईँ हाम्रो सानो यो भूभागमा हामी मिलेर बसेका नेपाली जनतामा जात र धर्मको नाउँमा राज्य छुट्यायो भने के गति होला भन्नुहोस् त। यहाँ रुवान्डा बनाउनु खोज्या, यहाँ रुवान्डा बनाउनु खोज्या होइन? आफ्नो श्रीमती अर्को जातको छ भने त्यसलाई मार्ने के, श्रीमती शुद्ध मार्ने के हो। रुवान्डामा जातीय द्वन्द्व भयो नि त्यहाँ, त्यस्तै नेपालमा गर्न प्रचण्डले पहिला खोजेको थियो, तर नेपाली जनता सचेत भएर यो रोक्थ्यो है, र रोक्थ्यो। म भन्दै थिएँ पृथ्वी पथमा हामी नगइकन देश बन्दैन है। हिजो भौगोलिक विखण्डताको एकीकरण भयो, मैले तिनवटा कुरा अघि नै भने नि। अब के एकीकरण गर्नु छ बाँकी थाहा छ? सुशासन गर्नु पर्यो। अहिले पनि हामीलाई यो यसको हुन्छ नि एउटा चाहिँ डाइरेक्ट अर्थ प्रणाली, विकासको प्रणाली हुनु पर्यो, न कि कमिसन खाएर प्लेनमा चढ्ने मान्छेले चक्लेट खाने अनि राजनीति गर्ने प्लेनै खाने विकास चाहिँदैन। चाहिन्छ? चाहिन्छ? चाहिँदैन। हो, यस्ता विकास नेपाल जनतालाई चाहिँदैन। त्यस कारणले दाजुभाइ दिदीबहिनीहरू, अहिलेसम्म भएका जति भ्रष्टाचार छन्, जति भ्रष्टाचारका श्रृङ्खला छन्, त्यो भ्रष्टाचारका चाहिँ तपाईँले संस्थागत भन्छ नि, त्यसको अर्थ थाहा छ? संस्थागत भनेको वडादेखि सिंहदरबारसम्म देशका जति अड्डा अदालत निकायहरू छन् त्यहाँ सबै उनीहरूको पहुँच पुग्यो क्या। तपाईँले भ्रष्टाचार गरे, तपाईँ प्रधानमन्त्री हो, कमिसन खानुभयो, तपाईँको मुद्दा अदालतले रोकिदिन्छ, होइन भनिदिन्छ एकछिनलाई, भनौँ प्रशासनमा गयो त्यहाँ पनि होइन भनिदिन्छ। भन्नुको अर्थ संस्थागत एउटा चाहिँ भ्रष्टाचारको जालो छ। संस्थागत विकास गर्नका लागि, के अरे भ्रष्टाचार गर्नका लागि यो कांग्रेस एमाले माओवादीले बनाएको जालो हो है। अहिले नयाँ आयो त्यसैमा टेकेर गए, नयाँले पनि कुनै लचार बाटो लाएनन्, लायो त लायो, एक दिन समातेर लान्छ सुदूर गुरुङ त। मेरो गृहमन्त्री हेर्नुहोस् त, मेरो देशको गृहमन्त्री, अरे बाबा मेरो देशका सुदूर गुरुङ युवा गृहमन्त्री हेर्नुहोस् त, म त गृहमन्त्री हो कि होइन हे गरेर हाँस्छ बा, यो के हो? मलाई थाहा छैन र गृहमन्त्री भनेर भन्छ नि बा। अनि ठाउँ ठाउँमा गृहमन्त्री भनेर हिँडिरहेछन्, जनतालाई किन ढाँट्या? अनि पिएसओलाई पछाडि बिचरा प्रहरी उभिएको थियो, पिएसओले तपाईँ हो हजुर मिनिस्टर हो भन्छन् रे भनेर भन्छन् बा। यस्तो ठट्टा मजामा देश चल्छ? देश ठट्टा मजामा चल्ने हो? हँ? प्रधानमन्त्रीले प्रधानमन्त्री होइन भन्ने, गृहमन्त्रीले गृहमन्त्रीको अर्थ थाहा नपाउने। ए बाबा नेपाल कसरी चल्यो? कसले चलाएको छ नेपाल? हुँदा पनि के बताउँथे बराई हाम्रा भर्खरका युवा भाइ गृहमन्त्री झन्डा त भर्खरका गृहमन्त्री भाइ पानी बाँड्नुभयो, पानी जेनजी आन्दोलनमा पानी बाँड्नुभयो, गृहमन्त्रीले पटक्क पड्काउनु भयो। अनि उनलाई गृहमन्त्री के हो थाहै छैन भाइ, थाहा छैन। छ पानी बाँड्न गएर डिस्को के चलाएर मात्रै उहाँले राजनीति गर्नुभयो भनेपछि त गृहमन्त्रीको अर्थ के थाहा, त्यसको महिमा के थाहा, गरिमा के थाहा, त्यसको होइन कस्तो चाहिँ गृहमन्त्री कसरी चाहिँ जानुपर्छ भन्ने के थाहा? काम त दौडिनु भएको छ, फेसबुकमा दौडिनु भएको छ, कहिले तराई जानुहुन्छ, कहिले हिमाल जानु, विभिन्न ठाउँमा जानुहुन्छ, तर देशको राजनीति बुझ्नु भएको छैन है। म भन्न चाहन्छु देशको राजनीति बुझ्नु भएको छैन, नेपाली जनता बुझ्नु भएको छैन, नेपालको भूगोल बुझ्नु भएको छैन। म तपाईँ नयाँ पुरानालाई भन्न चाहन्छु, नेपालको भूभाग कति हो, यहाँको जनताको ल्याकत कति के हो, जनसङ्ख्या कति छ, प्राकृतिक स्रोत साधन के हो, अहिले के कमजोरी छ, जड कारण के हो, हामी चाहिँ देश गरिब हुनुको जड कारण के हो, र हामीले अर्थतन्त्रमा फड्को कसरी मार्ने। राजाका पालामा विदेशीलाई पैसा दिन्थ्यौँ है, राजाका पालामा विदेशीलाई अन्न दिन्थ्यौँ, राजाका पालामा अमेरिकामा तयारी पोसाक पठाउँथ्यौँ, राजाका पालामा बङ्गलादेशलाई दाल चामल बिक्री गर्थ्यौँ, राजाका पालामा पस्मिना होइन हामीले चाहिँ बेच्थ्यौँ जर्मनमा, त्यो कार्पेट बेच्थ्यौँ, बेलायतमा विभिन्न ठाउँमा हामीले सामान पठाउँथ्यौँ। के आत्मनिर्भर थियो नेपाल हो, आत्मनिर्भर नेपाली, स्वाभिमानी नेपालीको आत्मनिर्भर नेपाल बनाउने नीति डबल पिएचडी गरे पनि स्वर्णिम वाग्लेसँग छैन, लेखेर राख्नु छैन होला। खैरेको भाषामा पिएचडी गर्नुभयो होला, अमेरिका बजेटमा पोख्त हुनु होला, तर नेपालमा त जनतालाई त शिक्षामा कर, स्वास्थ्यमा कर, मर्या लासमा कर, मर्या लास घरमा कर। अरे बाबा कति सक्छौ भने घिच्न। मैले अघि नै भने नि, जनताले तिर्या कर झिक्छु झिक्छु खान्छु झिक्छु खान्छु भन्ने मात्रै गीत भइरहेछ अहिले है। दाजुभाइ दिदीबहिनी, न अर्थतन्त्रमा देश लाग्यो, न सुशासनमा लाग्यो, न चाहिँ न्यायमा लाग्यो। हिजोकाले झोले भर्ना गर्यो, आजकाले ब्रान्ड गर्दैछन्, अदालतमा ब्रान्डै छन् भनेको तिनीहरूलाई काम गर्न सजिलोको लागि। ऊ यहाँ आउँछ नि नाच गर्न, यहाँ खुमन प्रताप अधिकारीको छोरी भएको भएन, उहाँले के भन्नुभएको थियो त्यो संसद भवन जल्ने बेला, ए म त्यो आमा चाकरी गर्न लाज लाग्छ है, उहाँको शब्द सुन्नु भएको छ? मा फलानु गर्ने भनेर तेरो देश सक्यो, तेरो राज्य सक्यो, तेरो देश सक्यो भनेर संसद भवन जल्दा हाँस्ने अमन प्रताप अधिकारीकी छोरी अहिले यो कला संस्कृतिको अध्यक्ष भनौँ न, नाच गरौँ अध्यक्ष हुनुभएको छ। अरे केपीले आफ्नो सालो राख्यो, तिमीले पनि त आफ्नै त्यो जसले भनेर हाँस्ने कार्यकर्ता राख्यो। घन्टे हो, ए घन्टे हो, केही फरक छ र भने छ। अदालतमा बेलायतबाट आएको नागरिक राख्यो, त्यो पनि पुरानो हो होइन? ठाउँ ठाउँका नि त्यो टियुमा छ नि राजाले बनाएको त्रिभुवन, त्यहाँ पनि यिनीहरूकै त्यो सस्मित पोखरेल अहिलेको शिक्षा मन्त्रीको आन्टीको श्रीमान के भन्ने आइरहेको छ मिडियामा, त्यहाँ राख्यो त। भनेपछि नातावाद त अहिले नै छुटेन भने, न नातावाद छुट्यो, न कृपावाद छुट्यो, न फरियावाद छुट्यो, न विदेशीवाद छुट्यो, न पैसावाद छुट्यो। वादै वादले भरिएको नेपालको राजनीति त्यो वाद फेरि अहिले चलिरहेछ। नयाँ के भयो? के भयो नयाँ? नयाँ के भयो? नयाँ केही भयो छैन। हो, नयाँ हुनका लागि यिनको ल्याएको छैन। यो 72को संविधान छ नि, यो संविधानमा यस्तो जालझेल छ, यो संविधानमा यस्तो जालझेल छ। साङ्लो छ नि, साङ्लो, साङ्लोले एउटा खुट्काले अर्को खुट्कीलाई चाहिँ बान्या हुन्छ नि। साङ्लो निकाल्न गाह्रो छ महोदय, बालेन, साङ्लो निकाल्न गाह्रो छ। साङ्लो निकाल्न नियत राम्रो भए पनि साङ्लो निकाल्न गाह्रो छ। हो, यो साङ्लो निकाल्नका लागि पहिला 72को संविधान संशोधन गर्नु पर्यो। तपाईँको नियत ठिक छ भने, है फेरि भन्दैछु, नियत ठिक छ भने, नियत ठिक छ भने, यो किन भने होला मैले, नियत ठिक छ कि छैन तपाईँ आफै बुझ्नुहोस्। यो संशोधन गर्नु पर्यो। संशोधन गरेर अभिभावकको रूपमा राजा राख्ने अनि जनताका छोराछोरी यसरी नै देश चलाउनका लागि स्वदेशी भएर काम गर्ने वातावरण बनाउनु पर्यो। होइन भने त 72को संविधानले त देश त सकाउनलाई नै बन्या हो, नयाँ पुराना पनि देश सकाउनलाई नै आएका हो। जो चाहिँ जन्मेकै छैन, नाउरन नहुँदै 200 पासपोर्ट बोकेकै हो, नाउरन नहुँदै दुईटा चाहिँ के भन्छ नागरिकता बोकेकै हो, पछि पार्टी दर्ता भएको हो। तपाईँको नाउँको नाउरो नै भएको छैन, सहकारीको कुरा आएकै हो। नियत त ठिक छ कि छैन भन्ने कुरा जनताले जानेकै हो क्या है। भनेपछि काम गर्ने त कोही होइन रहेछ, बुझ्यो। अब मित्र साथीहरू, मैले अघिका भनेको कुरामा यो देशमा विदेशी स्पोर्ट ल्याउँ, जस्तो महेन्द्र सरकारले ल्याएको थियो नि विकासको लागि, महेन्द्रको विचार र विदेशी स्पोर्ट विचार मिलाएर यो देशमा 10 वर्षमा एसियाको मापदण्ड लगाए हुन्, ल्याउँ है। त्यो विदेशी स्पोर्ट छ नि, त्योसँग कुरा गर्न 10 घन्टा हामी बहस गर्न सक्छौँ। यो कुरा बाहिर गर्ने कुरा होइन। यो कुरा बाहिर गऱ्यो भने तिनीहरू फेरि चोरी गरौला, चिटिङ गरौला। चिटिङ गरेर पनि काम गर्न सके त ठिक थियो, चिट पनि नक्कली पऱ्यो क्या, चिट गर्ने मान्छे नक्कली पऱ्यो, त्यही भएर यो कुरा बाहिर उकाल्ने कुरा होइन। यहाँको भूगोल, यहाँको जनसङ्ख्या, यहाँको होइन, यहाँको चाहिँ प्राकृतिक स्रोत साधन, यहाँको धर्म संस्कृति, यहाँको जनता, यहाँका चाहिँ मान्छे, यति मात्र नभएर भारत के, म भारतलाई आज यहीँबाट नमस्कार गर्छु। भारतको भूमिलाई के जमिनसँग दोष छ? छैन। भारतको जनतासँग हामी रिस छैन, दोष छैन। अमेरिकालाई पनि नमस्कार छ, बेलायत, संसारका चाइना सबैलाई नमस्कार। नेपाल आमालाई त हामी यहाँ जन्म्यौँ, कोटी कोटी नमस्कार, हामी त जोगाउनै लागेका छौँ क्या। तर दिल्लीबाट परिचालित हुने गोबरहरूलाई तिरस्कार गर्नुहोस् मित्रहरू। वासिङटनबाट चल्ने यी घन्टे फन्टे सन्टे डन्टे, डन्टे भन्दा अलग लाग्ला, यी विभिन्न नयाँ पुरानाहरूलाई बहिष्कार गर्नुहोस्, तिरस्कार गर्नुहोस्, अनि देश बन्छ। होइन भने देश बन्दैन भाइ, बन्दैन दिदीभाइ हो। देश एक गयो, दुई गयो, तिन गयो। देश जोगाउन को को जनता तयार हुनुहुन्छ म सोध्न चाहन्छु आज। ल, देश जोगाउन को को तयार हुनुहुन्छ? ल, यो झन्डा भनेको 2.75 करोड नेपालीको, यो भूमि भनेको हामी सबै नेपालीको, हामीले जोगाउने देश, देश हाम्रो। यसका लागि एउटा बुवालाई हामीले नमस्कार गर्नु, त्यो भनेको राजा हुन् है। उहाँलाई तपाईँ समातेर बस्नुहोस्, देश हामी चलाउँछौँ भनेर हामीले जिम्मा लिने बेला आयो। चोर, नयाँ पुराना चोर, नयाँ पुराना चोर मुर्दाबाद, नयाँ पुराना चोर मुर्दाबाद, मुर्दाबाद। देश बेच्न पाइँदैन। एमसिसी गर्यौ, एसपीबी गर्ने तयारीमा छौ। अमेरिकाको स्टेट बनाउन पाइँदैन। नेपाल नेपालीको हो, नेपाल नेपालीको हो। एमसिसी पुराना चोरले गरे, नयाँ चोरले अब एसपिपी गर्दैछन् क्या। त्यो सबै पहिला थाहा भएको कुरो हो क्या। एमसिसी गरे, एसपिपी गर्दैछन् है। एमसिसी गर्ने तपाईँको केपी, एमसिसी गर्ने तपाईँको सेरे, तपाईँको गग्ने, तपाईँको हग्ने जति छन् नि यी नयाँ पुराना भन्ने होइन, ज्ञानेन्द्र कार्की होइन कांग्रेसको हो। भनेपछि साथीहरू, अब एसपीपी छ नि, एसपीपी पास गर्न पुरानाले गरिसकेका थिए होइन। शेर देउबाले अन्तिममा आएर गर्न सक्दैन भन्यो, अन्तिममा आएर गर्न सक्दैन भन्यो। अनि त्यो चोरलाई चाहिँ किन कुटे जेएनजी आन्दोलनको नाउँमा? टिओबी ग्याङ, खराङ्गे gang, American youth council gang होइन, यहाँ के भन्छन् ग्याङै ग्याङका मान्छेहरू गएर पार्टीको नाउँमा शेरबहादुर उसको बुढीलाई कुट्या हुन् होइन, कुट्या हो कि होइन? अरूलाई भगायो, केपीलाई हेलिकप्टर चलाएर भगायो, प्रचण्डलाई पहिल्यै लुकायो, अनि शेरलाई कुट्न त ठिक गरे होइन। तर चाहिँ सबै चोरलाई एकै ठाउँमा राखेर कुट्या भए पो हुन्थ्यो त हौ। कसैलाई भगाउने कसैलाई कुट्ने हुन्छ? यो भनेको शेरले ठुलो मुख गरेर अन्तिममा आएर के, अन्तिममा आएर डराएर, जनतासँग डराएर एसपी उसको हातमा थियो क्या पास गर्ने, केपी बाठो भएर प्रचण्ड बाठो भएर यसलाई बलिको बोका बनाउनु पर्छ भनेर उसलाई अगाडि लगाएको थियो, म हुँदैन सक्दिनँ भनेपछि पखलास भनेर जेएनजीको नाउँमा कुटाएकै हो, कुटाएकै हो, कुटेकै हो। यसको छानबिन हुनु पर्यो र उसले गरेको भ्रष्टाचार पनि खान तलास गरेर राज्यको ढुकुटीमा फिर्ता ल्याएर कारवाही पनि गर्नु पर्यो क्या। यतिले हुँदैन, जुनसुकै भ्रष्टाचार म भए पनि तपाईँ भए पनि होइन त, अनि देश बन्छ। अब मेरा साथीहरू भाइ हो, जति बोले पनि उही हो होइन, जति हरेकको डोरी बानी पनि एउटै हो। गाँठो बनेको देशमा सुशासन चाहिने। अब सुन्नुहोस् त, म आज हर्कलाई नछोम कि हामी जति पार्टी छौँ, जति विचारका मान्छे छौँ, यति भनौँ क्या, नाम लिनु टाइम छैन होइन। जति धर्मका मान्छे नेपालमा बस्छौँ, हामी सबैले एक ठाउँ आउनुपर्छ देश जोगाउन, भ्रष्टाचारलाई कारवाही गर्न। सबै भ्रष्टाचारी पिउन होस् कि हाकिम होस् क्या, अथवा नेता होस् कि कार्यकर्ता होस्, यिनीहरूको सम्पत्ति दुरुपयोग गरेको छ भने राज्यको ढुकुटी होइन पदमा बसेर दुरुपयोग गरेको छ, धेरै छ। त्यो फाइलहरू चाहिँ जलाइएका छन्। अख्तियार आयोग दुरुपयोग आयोगमा पार्टीका मान्छे भर्ना हुन्छन्, अदालतमा पार्टीका हुन्छन्, त्यही भएर कारवाही हुँदैन। यसमा स्वच्छ मान्छेहरू होइन, स्वच्छ क्या त्यो अरू युवा युवतीहरूलाई राखेर होइन त्यहाँ चाहिँ आयोगमा राख्नुपर्छ, भ्रष्टाचार आयोग नियोग बनाउनु पर्छ। त्यो भनेको राजापाला जस्तो, त्यहाँ चाहिँ तपाईँ पनि हुन सक्छ, कुनै पार्टीमा नलगा मान्छे राखेर होइन त्यसबाट चाहिँ छानबिन भयो भने केही हुन्छ, होइन भने केही हुनेवाला छैन। हुन्छ हो, देश जोगाउने हामीले हो, राजा ल्याऊ देश जोगाऊ, सबै जनता एकै ठाउँमा उभियौँ भन्ने आग्रह गर्दै, हामीलाई कसैसँग लिना दिना छैन। यो देशका जनतालाई दुःख दिएको, भ्रष्टाचार गरेको, हत्या गरेको, बलात्कार गरेको, जातीय विभेद गरेको मा चाहिँ नेपाली जनतालाई दुःख छ। यसको चाहिँ मलम लाउन।